यी हुन् नेपालका 18 जना राष्ट्रिय विभूतिहरू।
ऊ एउटा निम्स दाईको नामले आज युवाहरूको धड्कन बनेको छ। संसारभर नेपाललाई चिनाउन चाहिँ उसले सफल भएका छ। त्यस्तो व्यक्तित्वलाई देशले आज राष्ट्रिय विभूतिको रूपमा चाहिँ लिनुपर्छ भन्ने पनि माग राख्न चाहन्छु।
हालै दिवंगत भएका नेपाली मूलका विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा अर्थात् निम्स दाईलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरेर सम्मान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले संसदमा प्रस्ताव राखेको विषयप्रति धेरैले विरोध गरेका छन्। अब चर्चा गरौं नेपालका राष्ट्रिय विभूतिहरू भनेका को को हुन् र यसमा निर्मल पूर्जाको स्थान हुन सक्छ कि सक्दैन भन्ने बारेमा। नेपालका नेसनल हिरो भनेर भनिने राष्ट्रिय विभूति सरकारले निर्णय गरेर दिइने सम्मान हो। कसलाई दिने कसलाई नदिने भन्ने कुरा स्पष्ट खाका तयार नभएको हुनाले पनि जसलाई दिँदा पनि यो विवादित भने भइरहने गरेको छ। त्यसरी चयन गरिएका राष्ट्रिय विभूतिहरू अहिलेसम्म 18 जना रहेका छन्। पहिले अहिलेका 18 जना राष्ट्रिय विभूतिहरू को को हुन् भन्ने चर्चा गरौं अनि त्यसपछि को को प्रश्नको घेरामा छन् भन्ने बारेमा चर्चा गर्नेछु। नम्बर 1 मा गौतम बुद्धलाई राखिएको छ, दोस्रोमा अंशु वर्मालाई राखिएको छ भने तेस्रोमा सीतालाई राखिएको छ। अनि चौथो नम्बरमा जनक, पाँचौं नम्बरमा अरण्यको, छैटौं नम्बरमा रामशाह छन्, सातौं नम्बरमा अमरसिंह थापा, आठौं नम्बरमा पृथ्वीनारायण शाह, नौौं नम्बरमा भानुभक्त आचार्य रहेका छन्। त्यस्तै दशौं नम्बरमा भीमसेन थापा, 11औं नम्बरमा बलभद्र कुँवर, 12औं नम्बरमा राजा त्रिभुवन शाह, 13औं नम्बरमा मोतीराम भट्ट, 14औं नम्बरमा शंखधर साख्वा अनि 15औं नम्बरमा पासाङ लामु शेर्पा छिन् भने अनि महागुरु फाल्गुनानन्द अनि 17औं नम्बरमा भक्ति थापा र 18औं नम्बरमा जय पृथ्वीबहादुर सिंह रहेका छन्। यो सूचीमा सबभन्दा धेरै राजा महाराजाहरू छन् भने पर्वतारोही भने एकजना मात्रै छिन्। नम्बर 1 मा 5 जना राजा महाराजाहरूमा अंशुवर्मा, रामशाह, राजा जनक, पृथ्वीनारायण शाह र त्रिभुवन शाह रहेका छन्। त्यस्तै दोस्रो नम्बरमा 4 जना विचारक वा गुरुहरू रहेका छन्, गौतम बुद्ध, शंखधर साख्वा, महागुरु फाल्गुनानन्द र जय पृथ्वीबहादुर सिंह। त्यस्तै 4 जना सरकारी कर्मचारी वा योद्धा रहेका छन्, अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर र भक्ति थापा। अनि चौथो नम्बरमा 2 जना साहित्यकारहरू रहेका छन्, भानुभक्त आचार्य र मोतीराम भट्ट। अनि पाँचौं नम्बरमा विदेशमा देश चिनाउने पनि 2 जना रहेका छन्, सीता र अरण्यको। अनि छैटौं नम्बरमा एकजना पर्वतारोही पासाङ लामु शेर्पा हुन्। यी विभूतिहरूलाई कुनै गहन विचार विमर्श तथा अनुसन्धानै नगरी कुनै व्यक्ति, समूह वा समुदाय विशेषको आग्रह वा बलको भरमा राष्ट्रिय विभूति घोषणा गर्ने गराउने प्रवृत्ति बढ्दै गएको हुनाले यस्तो कार्यले राष्ट्रिय चरित्र र इज्जतमा समेत धक्का पुर्याउन सक्छ भनेर 2061 सालमा हिमाल खबर पत्रिकामा डाक्टर रमेश ढुङ्गेलले एक विस्तृत विवरण लेखेका थिए। उनले योगदानको मूल्याङ्कन नगरी दबाव र प्रभावमा परेर सरकारका अधिकारीहरूले गोजीबाट विभूति पदवी दिँदा योग्य विभूतिको अपमान हुने गरेको बताएको पनि अनलाइन खबरले लेखेको छ। देशमा बहुदल आएपछि चुनिएका राष्ट्रिय विभूतिहरू प्राय सबैजसो विवादास्पद रहेका छन्। अनि त्यसअघि नै चुनिएका प्राय सबैलाई पनि नेपालको इतिहास र संस्कृतिको राम्रो अध्ययन नगरी चुनिएको भनेर दावी गरिएको छ। विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा अर्थात् निम्स दाईलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरेर सम्मान गर्नको लागि इन्दिरा राणा मगरले संसदमा राखेको प्रस्तावको विरुद्ध मुख्यतः तीनवटा विषयहरू रहेका छन्। नम्बर 1, निर्मल पूर्जा नेपाली नागरिक होइनन्। उनले बेलायती नागरिकता लिएपछि उनको नेपाली नागरिकता स्वतः अमान्य भएको हो। अनि दोस्रोमा संसदमा राष्ट्रिय विभूति बनाउन प्रस्ताव गर्ने सांसद राणा मगर र निर्मल पूर्जा दुवैजना मगर हुन्। त्यसैले जातीय आधारमा मात्रै राणा मगरले त्यस्तो प्रस्ताव गरेको हो भन्ने पनि आरोप लागेको छ। अनि तेस्रोमा निर्मल पूर्जा आफै र उनले खोलेको कम्पनी पनि बेला बेलामा विवादमा फसिरहने गरेका थिए। न्युयोर्क टाइम्सले लेखेको समाचार अनुसार एक सुन्दरीले उनी विरुद्ध बलात्कारको अभियोग लगाएकी थिइन्। त्यस्तै अर्को समयमा पर्यटन विभागले पनि निर्मल पूर्जासँग स्पष्टीकरण सोधेको विषयको बारेमा पनि मैले यसअघि चर्चा गरेको थिएँ। अब चर्चा गरौं सरकारले निर्णय गरेर दिइने राष्ट्रिय विभूति विषयमा। सबभन्दा पहिले विक्रम सम्वत 2018मा राजा महेन्द्रले साहित्यकार बालकृष्ण समको अध्यक्षतामा एक आयोग गठन गरेर धार्मिक, शैक्षिक, सांस्कृतिक तथा आर्थिक सुधार, युद्धकालीन वीरता, प्रजातन्त्र, साहित्य, वास्तुकला लगायतका क्षेत्रमा राष्ट्रको गौरवमा पुर्याएको योगदानका आधारमा केही विभूतिहरू चयन गरिएको थियो। सो आयोगले मनोनयन गरेका विभूतिहरूमा प्राचीन र मध्यकालीन युगका व्यक्तिहरू समावेश गरिएका थिए। राष्ट्रिय विभूतिको उपाधि मृत्युपछि मात्र प्रदान गरिने हुनाले र यो अन्य उपाधि वा पुरस्कार जस्तो नभएर नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा रहेको एक आयोगले यस विषयमा छलफल गरेर मात्रै टुङ्गो लगाउने गरिएको छ। नेपाल सरकारले घोषणा गरेको पछिल्लो अर्थात् 18औं विभूतिलाई आजभन्दा 4 वर्ष अगाडि चुनिएको थियो। 2079 सालको असार 6 गते नेपाल सरकारले जय पृथ्वीबहादुर सिंहलाई उनको शिक्षाको क्षेत्रमा गरेको योगदानको कदर गर्दै उनलाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। त्यसअघि अघिल्लो वर्ष 2078 सालको साउन 13 गते भक्ति थापा छेत्रीलाई नेपालको 17औं राष्ट्रिय विभूति भनेर घोषणा गरिएको थियो। यसरी विभूति घोषणा गर्ने कार्य निरन्तर चलिरहने कार्य भए पनि विभूतिहरूको चयनको बारेमा सधैँ प्रश्न उठिरहेको हुन्छ। 18 जनाको सूचीमा 3 जना त शाह राजा मात्रै छन्। यसरी राष्ट्रिय विभूतिको सूचीमा समावेश रहेका राजाहरूको तुलनामा पश्चिम नेपालका तत्कालीन खस साम्राज्यका राजाहरू र काठमाडौँ उपत्यकाका मल्ल राजाहरू पनि कम थिएनन् भनेर प्रश्न पनि उठ्ने गरेको छ। विक्रम सम्वत 2056 सालमा विभूति घोषणा गरिएका शंखधर साख्वाको बारेमा इतिहासमा स्पष्ट केही लेखिएको छैन। भाषा वंशावलीले बालुवा सुन भएपछि त्यसले ऋण मुक्त गरेको र त्यसैको आधारमा नेपाल सम्बतको सुरुवात गरेको भन्ने भनाइलाई मानेर काठमाडौँका स्थानीयहरूले साख्वालाई श्रद्धा गर्ने गर्दछन्। तर वैज्ञानिक आधारमा बालुवा आफै सुन हुन सक्छ भन्ने कुरा पुष्ट गर्न सक्ने कुनै प्रमाण भने रहेको छैन। पशुपतिमा शङ्ख बोकेको एउटा मूर्तिलाई नै शंखधर मानिएको बाहेक कुनै पनि पुरातात्विक स्रोतहरूमा पनि उनको नाम उल्लेख भएको पाइँदैन। भाषा वंशावली बाहेक अन्य वंशावलीहरूमा पनि उनको नाम उल्लेख भएको छैन। त्यसैले उनी काल्पनिक पात्र पनि हुन सक्ने प्रबल सम्भावना रहेको देखिन्छ। त्यस्तै राजा जनक, गौतम बुद्ध, सीता जस्ता नाम आधुनिक नेपाल र राष्ट्रियताको इतिहास र परिभाषाको सीमाभित्र अटाउन सक्ने पात्रहरू होइनन् भनिएको छ। बरु यी महाकाव्यमा उल्लेख भएका पौराणिक नाम तथा देवत्वको सम्मान पाएका पूजनीय व्यक्तित्वहरूलाई एउटा राष्ट्रको आधुनिक घेराभित्र विभूति बन्न लायक व्यक्तिहरू नरहेको तर्क गरिन्छ। जनक र सीताको इतिहास स्पष्ट छैन र यी नामहरू काल्पनिक हुन सक्ने सम्भावना अत्यधिक रहेको छ। त्यसैले कथा पुराणमा भएका यस्ता नामलाई राष्ट्रिय विभूति भनेर घोषणा गर्दा ती नामको सम्मान गरेको नभएर हेलचेक्राइपूर्वक अपमान गरेको ठहरिने ढुङ्गेलको भनाइरहेको छ। त्यस्तै गौतम बुद्ध नेपालको वर्तमान भूमिमा जन्मेका महामानव भए पनि आधुनिक नेपालको अथवा केवल एउटा देशको समाज वा सम्प्रदायको सीमाभन्दा उनी धेरै नै टाढा पुगिसकेको नाम हो। यो नाम देवत्व पाइसकेको नाम हुनाले उनलाई राष्ट्रिय विभूति भन्दा पनि एक धार्मिक हिसाबले पूजनीय व्यक्तित्व मान्नु उपयुक्त हुने बताइन्छ। त्यस्तै कलाकार अरनिको पनि देशलाई सदाका लागि छोडेर विदेशी बनेका व्यक्ति मानिएको छ भने उनको नाम पनि अरनिको नै हो भन्नेमा पनि आशंका गर्न सकिन्छ। कतै उनको नाम अनिक, कतै बलबाहु वा अरनिको के हो भन्ने बारेमा पनि अहिलेसम्म निश्चित रूपमा कसैले भन्न सकेको छैन। चीनका शासकले तिब्बतका स्थानीय लामा शासक मार्फत नेपाली कलाकारहरू माग गरेपछि नेपालका तत्कालीन शासकले खटाएका 80 जना नेपाली कलाकारहरूको ठूलो दलको अरनिकोले नेतृत्व गरेका थिए। तर उनको नेपाली नाम के हो भन्ने पनि कुनै निश्चित छैन भने उनी नेपाल र नेपालीलाई बिर्सिएर एक चिनिया केटीसँग विवाह गरेर भौतिक तथा शारीरिक मोहमा फस्दै चीनमै बिलाएका व्यक्ति भएको हुनाले उनलाई राष्ट्रिय विभूतिको सम्मान दिनु त्यति उपयुक्त नभएको ढुङ्गेलको दाबी रहेको छ। त्यस्तै कहिलेकाहीँ भृकुटीलाई पनि राष्ट्रिय विभूति भनेर नाम दिने गरेको पाइए पनि उनको नाम आधिकारिक सूचीमा पनि रहेको छैन। त्यस्तै भीमसेन थापालाई राष्ट्रिय विभूति मान्ने हो भने जङ्गबहादुरलाई पनि विभूति घोषणा गर्नुपर्छ भन्ने तर्क पनि जायज सुनिन्छ, किनकि ऐतिहासिक रूपमा जङ्गबहादुर जस्तै भीमसेन थापाको इतिहास पनि ज्यादै अदूरदर्शी, निरङ्कुश र षड्यन्त्रकारी व्यक्ति रहेको उल्लेख पाइन्छ। विशाल नेपाल राज्यको आधाभन्दा बढी गुमाउने भीमसेन थापालाई किन विभूति मानिएको भन्ने प्रश्नको पनि जवाफ दिन उपयुक्त हुन्छ। त्यस्तै विभूति घोषित गरिएकी पासाङ लामो शेर्पालाई पनि कुन मापदण्डको आधारमा विभूति घोषित गरियो भन्ने स्पष्ट छैन। ढुङ्गेलका अनुसार अहिलेको सूचीमा पृथ्वीनारायण शाह, अमरसिंह थापा, भानुभक्त, मोतीराम भट्ट, राजा त्रिभुवन आदि नाम मात्रै उचित रहेका छन्। तर उनको आधार र मापदण्ड अरू कसैको मापदण्डभन्दा फरक हुने हुनाले कुनै पनि व्यक्तिलाई विभूति घोषणा गर्नु पूर्व ती व्यक्तिले राज्यलाई दिएको योगदानको बारेमा स्पष्ट मापदण्ड बनाउनु पर्ने टर्कारो आवश्यकता देखिएको छ। त्यसैले मापदण्ड तयार गरेर यी नामहरू थपघट गर्न सरकार लाग्नुपर्ने आवश्यकता पनि देखिन्छ। राष्ट्रिय विभूतिहरूको 18 जनाको सूचीमा तपाईलाई सबैभन्दा अनुपयुक्त नाम कुन लाग्यो? कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।